जय मिडिया है मेरो भाइहरूलाई। अहिलेको मेन नेपाल बनाउनु यही हो मिडियाहरू चाहिँ है कुरा। मैले चाहिँ हाम्रो राजेश हमालजीसँग कुरा गरेको थिएँ होइन, मेरो तिनवटा ब्लास्ट हिट गाना छ कि हामीलाई पनि माया हेर पार्वती, चञ्चले चञ्चले, इटहरीको बजारमा, यो तिनवटा चाहिँ म हिरोइनसँग नाच्नुपर्छ त्यहाँ आएपछि भनेको छु कि मैले। त्यसपछि त्यहाँ स्याङमोजे छुर्पी हाम्रो चाहिँ सेरन शेर्पाजी, अनि रूपै छ तिम्रो हँसिलोमा चाहिँ उषा पौडेल त्यहीँ छ होइन। त्यसपछि माथि माथि चौरी चौरीमा मेल्ला मान्दा त्यहीँ छ। म यो 5-6 जनासँग त्यहाँ स्टेजमा पर्फर्म गर्न आउँदैछु है। अब जल अब सबै चाहिँ कि त्यसलाई चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ एनआरएनहरूलाई के हार्डवर्किङ गर्ने होइन, एकदम डिसिप्लिनमा बस्ने, सबैलाई सक्दो इन्टरटेनमेन्ट गर्नुमा आउँदैछु। Let start enjoy भन्छु म। यो प्रोग्राम अर्गनाइज गर्ने स्पेसली मेरो भाइ एकदम ग्रेट thanks है। अनि त्यसै राज।
आदरणीय सुरज सिंह ठकुरी सरलाई।
यहाँ जति पनि उपस्थित हुनुहुन्छ मेरा अग्रजहरू, उहाँसँग जीवनमा यसरी एउटा स्टेज यसरी छेउमा बसेला जस्तो लागेको थिएन। त्यो नै मेरो लागि जीवनको अर्को ठुलो उपलब्धि हो आजको लागि। ओमबेङ दाईहरू अग्रजहरू जसलाई हेरेर हुर्कियो बढियो, यसरी सेन्टर स्टेज उहाँसँगै सेयर गर्न पाउँदाखेरि अवश्य पनि एउटा म जस्तोको लागि त उपलब्धि नै हो। र यो इभेन्ट वा भनौँ यो यसलाई अवार्ड वा म्युजिक र फिल्मलाई जोड्नुभन्दा पनि एउटा फेस्टिभलको रूपमा मेरो मित्र राजेश हमाल जो न्युयोर्कमा हुनुहुन्छ अहिले, सम्भवतः अहिले सुतिरहेको पनि छैन, यति तनावमा हुन्छ ऊ अहिले, मलाई थाहा छ ऊ जागराम होला न्युयोर्कमा। सो उहाँसँग त्यो कार्य अगाडि बढ्ने क्रममा एक दुईवटा इभेन्ट मैले युएसएमा उहाँसँग पहिला पनि गरेको थिएँ 2021-22तिर। जब यो इभेन्टको कुरा आयो र मैले उद्घोष गरिदिनु पर्यो मेन स्टेजमा जब हामी न्युयोर्कमा हुन्छौँ 4th of May 2025मा। सो त्यो कुरा गर्दाखेरि अब अग्रजहरू हुनुहुन्छ यहाँ, खासै नेपाली चलचित्र अवार्डहरू त्यतिको पपुलर नभएको हामी सबैलाई थाहै छ। यावत कुराहरू होला, सबैमा त्रुटि होला, सबैको त्यो म्यानेजमेन्ट त्यतिखेर ठिक थिएन होला वा सबैलाई खुसी पार्न सकिन्न अवार्डमा, त्यो विभिन्न कारणले गर्दाखेरि नेपाली चलचित्र अवार्डहरू टाइम एन्ड अगेन कन्ट्रोभर्सीमा आउने गर्दछ। तर हाम्रो उद्देश्य आज यहाँले देखिरहनु भएको छ, यदि अग्रज कलाकारहरू हुनुहुन्छ जसले जीवन यो क्षेत्रलाई दिनुभएको छ, चाहे त्यो सङ्गीत होस् चाहे त्यो चलचित्र होस्, सो उहाँहरूको यो गाइडेन्स, उहाँहरूको उपस्थिति र उहाँहरूको साथले सम्भवतः यो एउटा क्लिन नेपाल बाहिरको भूमिमा भएको नेपाली चलचित्र र नेपाली सङ्गीत क्षेत्रलाई राम्रो चित्रण गर्ने एउटा इभेन्टको रूपमा यो प्रस्तुत हुन्छ जस्तो मलाई लाग्छ। त्यसमा हामी आफ्नो क्षेत्रबाट जो जसले जे जति जानेका छौँ त्यो गर्नलाई नै आज यहाँलाई निमन्त्रणा दिएका हौँ कि हाम्रो के के भूमिका हुन्छ, कस्तो तरिकाले गर्न लाग्छौँ भनेर। सो आशा गरौँ यो इभेन्टले, यो फेस्टिभल भन्छु म यसलाई, फेरि पनि अवार्डमा सीमित नगरिकन एउटा जमघट, अधिकांश हाम्रा कलाकारहरू आफ्नो कामको सिलसिलामा, टुरको सिलसिलामा यत्रतत्र छरिनु भएको छ। अधिकांशहरू न्युयोर्कमै हामी भेट्छौँ, अमेरिकामै हामी भेट्छौँ। सो एउटा बहाना पनि होस् 4th of May सब एकजुट एउटै रूपमा आएर आफ्नो क्षेत्रबाट त्यो दिएको योगदानलाई एकचोटि फेरि स्मरण गरौँ, नयाँ पुस्ताहरूलाई प्रेरित गरौँ र एउटा राम्रो इभेन्ट तपाईँहरूले पनि सम्प्रेषण गर्न चाहिँ खोजिदिनु होला। त्रुटि कमी कमजोरीहरू जताततै हुन्छ, अब त्यो त्रुटिलाई केलाएर चाहिँ अझ हतोत्साहित गर्ने हो कि ल यहाँ बिगारेको छ अर्कोचोटि चाहिँ अलिक सुध्रिए है भनेर अलिकति हस्तेमा होस्ते लाउने हो। सो तपाईँहरूको हातमा छ। Thank you very much र looking forward to 4th of May 2025, जहाँ नेपाली सङ्गीत र नेपाली चलचित्रलाई त्यो देशको भूमिको मानिसहरूले पनि ए यस्तो पनि हुन्छ, जुन तरिकाले अहिले चलचित्रहरूले ग्लोबलाइज रूप लिइरहेछ, नयाँ चलचित्रहरू विदेशमा जस्तै पूर्णबहादुरको सारङ्गी न्युयोर्कमा टन्न दिनको 10-15वटा सो पाउनु भनेको लक्षण देखिसकेको छ। अब यो लक्षणलाई चाहे त्यो सङ्गीत होस् या चलचित्र होस्, हाम्रो तपाईँहरूको साथ चाहिएको छ। यसलाई क्रिटिकल्ली भन्दा पनि एउटा नेपालीले गरेर देखायो भन्ने सोचको साथ अगाडि बढिदिउँ होला। Thank you very much and आशा गर्छु एउटा राम्रो इभेन्टको पर्खाइमा छौँ हामी। 4 मेमा 5 मेमा जब त्यो कुरा प्रकाशित हुन्छ तब सबैजनाले राम्रै कुराहरू लेखिदिनुहुन्छ र हामीलाई साथ दिनुहुन्छ होला। Thank you so much.
Thank you so much sir, that was wonderful. र यसै गरी हामी अन्य हाम्रा अतिथिज्यूहरूबाट पनि केही न केही अवश्य पनि सुन्ने नै छौँ। र यही क्रममा नेपालबाट प्रतिनिधित्व गरेर रेभल इभेन्ट्स प्राइभेट लिमिटेड, जुन यही अवार्ड कार्यक्रमका आयोजक, one of the organizer पनि हुनुहुन्छ, उहाँको लागि जोरदार ताली।
र हामीसँग मिस्टर कुबेर कार्की सर हुनुहुन्छ, who is the Vice President of Rebel Events Private Limited, र उहाँबाट पनि म केही कार्यक्रमका बारेमा प्रकाश पारिदिनु हुन म अनुरोध गर्दछु।
पछाडि लाइट कम छ, त्यही भएर।
नमस्ते, यहाँ उपस्थित सबैजना कलाकार, अग्रज कलाकारहरू, सङ्गीतसँग जोडिनु भएको सबैजना, आफ्नो आफ्नो पेसामा रहेर आफ्नो काम गर्नुभएका आदरणीय साथीहरू र पत्रकार साथीहरू सबैलाई म स्वागत गर्न चाहन्छु। खास म धेरै कुरा त भन्न चाहदिनँ, सुरज सरले सबै कुरा प्रकाश पारिसक्नुभयो। यो हाम्रो म चाहिँ एउटा रेबेल इभेन्ट्समा हिजोदेखि जोडिएको, जुन उहाँले पनि अघि भन्नुभयो, म त्यही कुरा दोहोऱ्याउँछु। राजेशजी र म विगत 20 वर्षदेखि यही संस्थामा, यही कम्पनीमा रहेर काम गरिरहेछौँ र अब पनि धेरै काम गरियो, नेपालमा पनि गरियो, बाहिर पनि प्रोग्राम गरियो। अब चाहिँ एउटा राम्रो खालको एउटा प्रोग्राम गर्नु पर्यो हामीले चाहिँ, जहाँ चाहिँ बाहिर युएसमा एउटा युएस बेस्ड प्रोग्राम पनि गर्नु पर्यो भनेर अनि हामीले सल्लाह गर्दाखेरि चाहिँ म्युजिक र फिल्मलाई छुट्याएर गर्नुभन्दा पनि म्युजिक र फिल्मलाई सँगसँगै राखेर गर्दाखेरि एउटा नयाँ पनि हुन्छ, राम्रो पनि हुन्छ। त्यो कारणले हामीले चाहिँ गरौँ भनेर यो First Top Shop Kathmandu 8848 Himalayan Music and Film Award USA 2025 भनेर हामीले नाम दिएको छौँ। यो 4 मेमा हुँदैछ। अघि सबै कुरा अलमोस्ट कुरा त सुरज सरले भनिहाल्नुभयो र यही हो। अब यो प्रोग्रामलाई अब हामीले सुरु गरेको छौँ। यसको लागि सबैजनाले आफ्नो ठाउँबाट एफर्ट लगाएर यसलाई जसरी हुन्छ सक्सेस बनाउने हिसाबमा चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हाम्रो ऊ छ। र आगामी दिनहरूमा पनि जसरी अहिले यो न्युयोर्कमा हुँदैछ, हामीले अरू ठाउँको लागि, अरू कन्ट्रीको लागि पनि त्यसै गरी कुरा गरेको छ। होप सो अब सबै यहाँहरूको माया र सद्भावले गरेर हामी अगाडि बढ्नेछौँ। त्यसको लागि हामीलाई साथ दिनुहोला। धन्यवाद।
धेरै धेरै धन्यवाद Kuber sir, the Vice President of Rebel Events, one of the organizing team of this first Top Shop Kathmandu 8848 Himalayan Music and Film Award USA 2025. र यही क्रममा हामीसँग रहनुभएका आदरणीय कृष्ण मल्ल सरलाई पनि म केही दुई चार शब्द राखिदिनको लागि अनुरोध गर्दछु।
धन्यवाद बहिनी। यहाँ उपस्थित सम्पूर्ण सङ्गीत चलचित्र क्षेत्रका मूर्धन्य व्यक्तित्वहरू हुनुहुन्छ अनि अगाडि पनि हुनुहुन्छ चलचित्र र संस्कृतिसँग सम्बद्ध संस्थाका प्रतिनिधिहरू, पत्रकार मित्रहरू। आजको दिन त खास गरेर तपाईँहरूलाई नै सम्बोधन गर्ने हो। यो न्युयोर्क अमेरिका भन्नासाथ नै हामी सपनाको देश भन्छौँ, जहाँ थुप्रै नेपालीहरू अहिले पुगिसकेका छन् र नेपाली चलचित्र र सङ्गीतको एउटा ठुलो बजार भइसकेको छ अहिले त्यहाँ। त्यस्तो अवस्थामा अमेरिका र त्यसको पनि न्युयोर्क जस्तो ठाउँ, संसारकै राजधानी भन्दा पनि हुन्छ त्यसलाई, बिजनेसको हिसाबबाट वा विभिन्न किसिमबाट, त्यो ठाउँमा यो पहिलोचोटि first Top Shop 8848 Himalayan Music and Film Awards हुन गइरहेको छ। यो आफैमा एउटा चाहिँ नौलो कार्यक्रम हो। किन नौलो हो भने त्यो फिल्म अवार्ड सम्बन्धी कार्यक्रम त हुँदै आएको छ, तर सङ्गीत र फिल्मलाई जोडेर पहिलोचोटि अमेरिकामा कार्यक्रम हुन गइरहेको छ। यो आफैमा एउटा चाहिँ रमाइलो हुने मैले विश्वास लिएको छु। र सर्वप्रथम त मलाई यस कार्यक्रममा बोलाउनु भयो, निम्तो गर्नुभयो, त्यसको निम्ति हार्दिक हार्दिक धन्यवाद। र म यो कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। यो सफल हुने कुरामा म अत्यन्त विश्वस्त छु, किनभने अनुभवी साथीहरू त्यहाँ हुनुहुन्छ, लाकेश श्रेष्ठ, राजेश हमाल, पशुपतिजी, अहिले जोडिनुभएका साथीहरू पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि अमेरिकामा कार्यक्रम गर्न असाध्यै गाह्रो छ निश्चय नै, तर जुन किसिमबाट हामीले यहाँ देखिरहेछौँ साथीभाइहरूको सपोर्ट, त्यो सपोर्टले पक्कै पनि त्यहाँ यो कार्यक्रम भव्य हुनेछ र सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु। र अझै यो कार्यक्रममा अरू बिजनेस हाउसेसहरू स्पोन्सरको रूपमा अगाडि जोडिनु भएको खण्डमा यसको भव्यता र यसको सफलता अझ बढी बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। धन्यवाद।
धेरै धेरै धन्यवाद कृष्ण मल्ल सर। र यसै गरी म आदरणीय ओम विक्रम विष्टज्यूलाई पनि केही दुई चार शब्द राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
शुभ सन्ध्या, गुड इभिनिङ। सबै कुरो त आजको बारेमा सबैले प्रकाश पारिसक्नु भएको छ। अब म चाहिँ यो कार्यक्रमलाई चाहिँ अवश्य पनि यो सक्सेसफुल हुनेछ र यसमा म पनि छनौट भएको छु। म अमेरिका बसे पनि त्यहाँबाट पनि मलाई छनौट पारिएको छ र सम्पूर्ण योपालि चाहिँ सबभन्दा नयाँ खुसी लाग्ने चलचित्र र सङ्गीत दुवैजनाको चाहिँ एकै ठाउँमा एउटा कार्यक्रम हुन लाउँदाखेरि म बेसकन खुसी छु। यो हुनै पर्ने चिज हो र न्युयोर्कको बारेमा भन्नै परेन, कृष्णजीले भन्नु भइसक्यो हरेक कुराहरू। शुभकामना दिन चाहन्छु, यही भनेर म राख्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद सर। र यसै गरी म आदरणीय जेम्स प्रधानज्यूलाई पनि केही दुई चार शब्द राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
Thank you. नमस्ते सबैजनालाई। सर्वप्रथम म पनि एकदमै खुसी छु, ओम दाईभन्दा बढी खुसी छु म। पहिलोचोटि अग्रज होइन दाईहरू र चाहिँ सिनेमाकर्मी फिल्मकर्मीहरूसँगै चाहिँ एउटै स्टेजमा एउटै इभेन्टमा पार्टिसिपेट हुन पाउँदाखेरि धेरै खुसी लागेको छ। आशा छ यो प्रोग्रामले धेरै ठुलो रूप लिनेछ र धेरै सक्सेस गर्नको लागि हामी यसलाई चाहिँ साथ दिनुपर्छ। सबै चिज त यसको भन्नु भइसकेको छ सबै दाईहरूले। सो म आफूले आफूलाई एकदम लकी ठान्छु। Thank you so much.
धेरै धेरै धन्यवाद सर। र यसै गरी म आदरणीय प्रेम राजा महतज्यूलाई पनि आफ्नो शब्द राखिदिनको लागि अनुरोध गर्दछु।
धेरै धन्यवाद छ बहिनी। र आज यहाँ उपस्थित आदरणीय दाई ओम विक्रम विष्ट दाई, देव दाई लगायत मेरा प्रिय साथीहरू, मित्रहरू, चलचित्रकर्मीहरू, सङ्गीतकर्मीहरू र यस कार्यक्रममा यो कार्यक्रमलाई संसारभरि पुर्याउनको निमित्त र हौसला दिनको निमित्त जो पत्रकार साथीहरू आउनु भएको छ क्यामेरा बोकेर, र यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यहाँ उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, वास्तवमा आज यति मलाई खुसी लागेको छ किनभने चलचित्र र सङ्गीतको यसो अनन्याश्रित एउटा सम्बन्ध छ। त्यो सम्बन्धलाई एउटा दूरगामी सोच लिएको छ यो टिमले। जुन टिम चाहिँ कसरी सल्लाह गर्यो थाहा छैन, तर यो राजेश हमाल भाइलाई पनि म धेरैदेखि चिन्छु, सुरज ठकुरी भाइ, अब यस्तै यस्तै लगायतका विद्वान भाइ साथीभाइहरूको एउटा जमघटबाट यो दूरगामी सोच लिएर सङ्गीत र चलचित्रलाई एकै ठाउँमा जोडेर अमेरिका जस्तो ठाउँमा अवार्ड गर्ने एउटा सोच राखेको हुनाले त्यो सोच कर्मीहरूलाई म हार्दिक बधाई एवं शुभकामना दिन चाहन्छु। र म अमेरिकामै बस्ने एउटा नाताले मेरो तर्फबाट यो सोचलाई, यो प्रोग्रामलाई कसरी सहयोग गर्न सकिन्छ भन्ने विषयमा कलाकारकै हिसाबले म एउटा लोकसङ्गीत कर्मी हुँ, कलाकारको हिसाबले म पक्का पनि सहयोग यसै गरिन्थेँ। तैपनि आज काठमाडौँको यो शुभ मुहुर्त, यो कुराकानीको शुभ मुहुर्तमा आफू पनि अगाडि बसेर साथीभाइसँग चाहिँ एउटा सहयोगी भावनाले त्यहाँ बस्न पाउँदा म अत्यन्त खुसी छु र मेरो तर्फबाट भविष्यमा सहयोग गर्ने बाचा राख्दै हार्दिक हार्दिक शुभकामना टक्राउन चाहन्छु। Thank you.
धेरै धेरै धन्यवाद यति मिठो शुभकामनाका लागि। र यसै गरी हामी माझ हाम्रो travel partner Dream Tours and Travels Private लिमिटेडका CEO Karan तामाङजी उपस्थित हुनुहुन्छ। उहाँलाई म यथास्थानमा आसन गर्नका लागि अनुरोध गर्दछु। करण तामाङज्यू। त्यसै गरी हामी माझ अग्रज गायक धीरज राईज्यू उपस्थित हुनुहुन्छ। उहाँलाई पनि म यथास्थानमा आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी हामी अन्य हाम्रा अतिथिज्यूहरूबाट पनि केही शुभकामना, मन्तव्य, केही मिठा शब्दहरू पक्कै पनि सुन्ने नै छौँ। र यसका लागि म अनुरोध गर्दछु आदरणीय राजेन्द्र खड्कीज्यूलाई आफ्ना केही दुई चार शब्द व्यक्त गरिदिनका निमित्त।
फर्स्ट अफ अल चाहिँ महर्जन चाहिँ मेरो भाइ कहाँ छ? राइस महर्जन कहाँ छ? राइस यहाँ आउँदा आउँदा स्टेजमा एकपल्ट दिनुपर्छ कि जसले जसले गरेको होइन। अब मेरो यहाँ छ म्युजिकको देवता ओम विक्रम विश्व दाई। मेरो घरमा स्टुडियो छ, त्यो स्टुडियोको नामै ओम विक्रम विश्व डब राखेको छ फोटो है दाइ, मैले देखाएको छु। म तपाईँ चाहिँ गएको छैन, म घरमा बोलाउँछु मेरो स्टुडियोमा। त्यहाँ गाना पनि एउटा गर्नुपर्छ है दाइ है, त्यही येलो क्यापको गर्ने, येलो क्यापको गाना त्यहाँ गर्ने होइन। मेन राजेश बाबु कि अब अलिकति सिस्टम चाहिँ हटाउँछ, हामी मिलेर बस्छ है त। यो बाबुको चाहिँ हामीलाई बनाउने यो बाबु ठुलो हात है। यो 30औँ वर्ष चाहिँ साई नेपाल चलचित्र संस्थानमा पछि आएर नेपाल फिल्म डेभलपमेन्टको कर्पोरेसन भयो हाम्रो होइन, फिल्म डेभलपमेन्ट भयो। त्यहाँ योसँग म यङ एज या बुढो बुढो भइसक्यो हामी त खास गरेर। म चाहिँ टेनपनमा अहिले पनि जवान जस्तो देखिरहेको छु है। मल्लजी पनि भयङ्कर जवान देखेर मलाई चाहिँ अलिकति मल्लजी भन्दा म जुनियरै छु होइन एजमा। मेरो ग्रेट साथी, जहाँ पनि म तारिफ गर्छु उहाँको लागि चाहिँ। चक्रव्यूहमा चाहिँ हामीलाई नारायण प्रधान र मलाई एक्सन डाइरेक्सन गर्नु दिएकोले धन्यवाद है। यसै गरी अनि अर्गनाइजर मैले भने पछाडि चाहिँ मेरो भाइ होइन राजेश, मैले योसँग त बिहान बिहान कुरो भइरहेको छ होइन, एकदम फुल सपोर्ट ओके। ल है त मेरो साथी हो, देश बनाउनु छ है, म त भयङ्कर बोलिरहेको छु, चेलीहरूलाई सेल्युट मेरो, Okay bye.
Thank you so much, धेरै धेरै धन्यवाद राजेन्द्र खड्कीज्यू। उहाँको उपस्थितिबाट नै हामीलाई धेरैभन्दा धेरै मनोरञ्जन पनि मिल्छ, साथै यति मिठो कुराहरू व्यक्त गरिदिइसक्नु भएपछि त झनै रमाइलो हुन जान्छ।
ए अहिले त मैले फुल इन्टरटेनमेन्ट दिइरहेको छु। तिनवटा हाम्रो अग्रज चाहिँ बबर सिंह दाईहरूलाई घचघचाइरहेको छु, यो देश चाहिँ बचाउनु पर्छ भनेर होइन त।
Thank you,
न त खोइ तिमीहरूको रासन पानी चलेन यार, अब मेरो त चलै चलेन, म अर्कोतिर लागिसक्यो फेरि।
धेरै धेरै धन्यवाद,
ओके सरी है नानी, म बिचमा बोलेँ। यो मलाई मिडियाले बोल्ने बानी गरेर चाहिँ त्यहाँ टेन्सन छ मलाई त, नबोल्ने मान्छे एक्सन गर्ने मान्छे बोलाउनु लागिसक्यो अब त।
धेरै धेरै धन्यवाद फेरि पनि। र यसै गरी आफ्नो केही
एकछिन है नानी, ठन ठन भनिहाल्नु भयो। म त प्रमोसन गर्ने हो, सबै साथीहरू मलाई बराबर छ है। मेन यो बाबु मेरो भाइ होइन, अनि राजेश राजेश त वा होइन। अब मल्लजीले त गरेको योगदान त मैले अस्ति नै स्पिच गरिसकेँ होइन। अब त्यसमा एउटा हाँस्थेमा हाँस्थ्यो भनेर चाहिँ फेरि नेपाली फिल्मको लागि चाहिँ अमेरिका जस्तो ठाउँमा चाहिँ यो गरेको है। All the best, all the best. मल्लजीले भयङ्कर गरिसकेछ। यहाँ अर्को मेरो भाइ छ यहाँ फेरि, यो भाइलाई पनि मैले तारिफ गर्नुपर्छ है। बसन्त दाईको चेला हो यो पहिला यो होइन, एकदम जहाँ गएर दुःख गरेर मल्लजीलाई पनि ग्रेट अस्ति पनि thank you, बाबुलाई पनि thank you दिन्छु। अब यो पनि है, यिनीहरूलाई पनि धेरै धेरै thank you. खोइ अब दाइ तपाईँले फुल सपोर्ट हान्नुपर्छ दाइ। दाइ तपाईँले मेरो 10-15 वर्षदेखि हलो आइ चलिरहेको छ है दाइ, फुल सपोर्ट गरिदिनु है। ओके ओके भाइ।
धेरै धेरै धन्यवाद। जति धेरै हामीलाई प्रमोसन गर्नुपर्ने थियो त्यसको त हामीले लगभग धेरैभन्दा धेरै यहाँबाट गरिसकेका छौँ जस्तो लाग्छ। Thank you so much फेरि पनि राजेन्द्र खड्की सरलाई सधैँ सपोर्ट गरिराख्नु भएको छ र आज पनि विशेष गरेर उपस्थित हुनुभएको छ। र यसै गरी आफ्ना केही शब्द राखिदिनका लागि म हाम्रा अगाडि डायसमै रहनुभएका रविन्द्र खड्काज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद बहिनी। यो विशेष कार्यक्रममा पाल्नुहुने आजका मेरो नजरमा आजका सभापति र आजका प्रमुख अतिथि सम्पूर्ण यहाँ अगाडि हुनुहुने सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई हार्दिक अभिवादन सुस्वागतम गर्न चाहन्छु। किनभने आज तपाईँहरू हुनुहुन्छ र यो आज यो एउटा होटलबाट सुरु भएको एउटा काठमाडौँ नेपाल हुँदै हुँदै विश्वभर फैलिन्छ कि हामी एउटा फिल्म एन्ड म्युजिक अवार्ड गर्दैछौँ। यो एउटा नयाँ किसिमबाट एउटा काम हुँदैछ त्यसको लागि। र यहाँ ड्यासमा आसीन हुनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, यो कार्यक्रमलाई सफल पार्न पाल्नुहुने सम्पूर्ण आदरणीय मित्रहरूलाई पनि हार्दिक सुस्वागतम गर्न चाहन्छु। यो अवार्ड यो म्युजिक एन्ड फिल्म अवार्डको डिजाइन हामीले ग्लोबल नेपाली फिल्म अवार्ड गर्न जाँदा योभन्दा अगाडिको वर्ष नै राजेश हमालजी र मेरो कुरा भएको थियो कि धेरै कार्यक्रमहरू उहाँ यति एक्टिभ हुनुहुन्छ राजेश हमालजी, सिङ्गर राजेश हमालजी, किनभने मान्छेलाई कन्फ्युज नहोस्, सिङ्गर राजेश हमालजी यति एक्टिभ हुनुहुन्छ कि अमेरिकामा बसेर पनि नेपाली कला, संस्कृति, सङ्गीत र चलचित्रलाई अत्यन्त माया गर्नुहुन्छ। र जो पनि कलाकारहरू यदि अमेरिकाको विशेष गरी न्युयोर्कमा जानु भएको छ भने उहाँले उहाँसँग भेटेर नेपालको अवस्था वस्तुस्थिति बुझेर अनि के गर्नुपर्छ मैले भनेर सहयोग गर्नुहुन्छ। र उहाँ एउटा कुनै पेसेवर उहाँ हुने कार्यक्रम आयोजना गर्ने एउटा व्यक्ति होइन, उहाँ एउटा समाजसेवी पनि हो। तसर्थ मैले यहाँहरू सबैको अगाडि भन्नै पर्छ, राजेश हमालजीले यो जुन कार्यक्रमको डिजाइन गर्नुभयो अनि मैले मल्लजीलाई भने, अनि उहाँले चाहिँ एउटा को को हाम्रो सहयोगको रूपमा अथवा सल्लाहकारको रूपमा भनेर हाम्रो नवराज श्रेष्ठ र हाम्रो मैले उहाँले बिर्सिनुभयो हाम्रो कन्सुलर प्रेमराजा महतजीले मलाई न्युयोर्कमा पुऱ्याउन आउँदाखेरि हामी दुईजना मित्र भेट्न आउँदा हामीले अब यो कार्यक्रम गर्दैछौँ भनेको थिएँ नि, त्यो कार्यक्रम, त्यस कारण यो हो म्युजिक एन्ड फिल्म अवार्ड। तसर्थ मैले यहाँ बसेर राजेश हमाल, त्यसपछि लकेश श्रेष्ठ, त्यसपछि पशुपतिजी, नवराज केसी लगायत सम्पूर्ण यो आयोजक मित्रहरूलाई म हार्दिक आभार प्रकट गर्नुपर्छ। यो कार्यक्रम अत्यन्त सफलताको लागि हामी सबैले, हामी चलचित्रकर्मीहरू, सङ्गीतकर्मीहरू सबैले चाहिँ साथ सहयोग गरेर यो अत्याधिक सफलताको शिखरमा पुर्याउनुपर्छ भन्ने अनुरोध गर्दै यो कार्यक्रम सफलताको शुभकामना दिन चाहन्छु। र अर्को हामीसँग अहिले हाम्रो टिममा छुटेको शम्भुजित दाई, यो विशिष्ट व्यक्ति सङ्गीतकर्मी आउँदै हुनुहुन्थ्यो, अहिले इटहरीमा अब फ्लाइटको कारणले डिले भएर आउनु पाउनु भएन र उहाँको तर्फबाट पनि यो म्युजिक एन्ड फिल्म अवार्ड अत्यन्त सफलताको लागि शुभकामना भनिदिनु भन्नुभएको छ। तसर्थ पनि म सबैलाई साथ सहयोग र यो कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद धेरै धेरै।
धेरै धेरै धन्यवाद सर, आदरणीय रविन्द्र खड्काज्यू। त्यसै गरी म आफ्ना केही शब्दहरू राखिदिनको लागि लेजेन्डरी सिङ्गर, आज उहाँको उपस्थितिले पक्कै पनि कार्यक्रमको शोभा झनै बढिसकेको छ। हुन त हामीसँग यति धेरै प्रतिष्ठित, यति धेरै सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ, उहाँको साथका कारणले यो कार्यक्रम भव्य बनि नै सकेको छ। तथापि हामी याम बरालज्यूबाट पनि केही सुन्न चाहन्छौँ, उहाँलाई पनि म हार्दिक अनुरोध गर्दछु।
नमस्ते, म यहाँबाट ठिक छु। हाम्रो सम्पूर्ण अग्रजहरू, मेरो दाईहरू, रेस्पेक्टेड पर्सनहरू यहाँ अगाडि हुनुहुन्छ, सबैलाई मेरो नमस्कार छ। अनि पत्रकार साथीहरूलाई नमस्कार छ। अब पूर्ववक्ता साथीहरू सबैले बोलिसक्नु भएको छ। अब यो हिल्टनमा मेरो पनि पहिलो प्रवेश र यो हाम्रो अवार्ड पनि पहिलो प्रवेश भएको छ। यसको लागि म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र मलाई खासै त्यस्तो त केही छैन, मेरो अनुभवले चाहिँ अवार्ड कार्यक्रममा म जाँदाखेरिको केही अनुभवहरू कहिले मिठा पनि भए, कहिले तिता पनि भए होइन, त्यस्तो कुराहरूमा मैले एउटा अनुभव मात्रै एउटा सेयर गर्न खोजेको हो। र यो अवार्ड कार्यक्रम भनेको चाहिँ स्वस्फूर्त आउने कार्यक्रम हो। जस्तो म पनि यो अवार्ड कार्यक्रम हुँदैछ भनेर मलाई राजेश हमालजीले भन्नुभयो, म आफू स्वस्फूर्त यहाँ म आएको हुँ। र मलाई लागेको कुरा चाहिँ के भने अमेरिकामा रहनुभएका कलाकार पनि राष्ट्रिय कलाकार नै हुनुहुन्छ, नेपालमा बस्नुभएका कलाकार पनि राष्ट्रिय कलाकार नै हुनुहुन्छ। र यो कार्यक्रमले चाहिँ एउटा अमेरिकामा रहनुभएका कलाकार तथा नेपालमा रहनुभएका कलाकार बीच न्युयोर्कमा जुन अवार्ड कार्यक्रम भइरहेको छ, यो एउटा मेलमिलाप कार्यक्रम पनि हो र यो भेटघाट कार्यक्रम पनि हो, एउटा लागौँ एउटा भनौँ एउटा कुम्भ मेला पनि हो हामी कलाकारहरूको लागि। र मलाई यति मात्रै भन्नु छ, यो कार्यक्रमले एकदमै सफलतापूर्वक सम्पन्न हुन्छ भन्ने म एकदमै दृढ विश्वास गर्न सक्छु। र व्यवस्थापन पक्षमा पनि कलाकारहरूको हक हित र लजिङ फुडिङ र सम्मानमा कुनै पनि आज यो व्यवस्थापन पक्षले पक्कै पनि गर्नु हुँदैन होला भन्ने मैले सोचेको छु। र मलाई लाग्छ राजेश हमालजीसँग अस्ति कुराकानी गर्दाखेरि पनि एकदमै राम्रो हुन्छ राजा, हामी कलाकारको लागि एकदमै यो सम्मानित एउटा कार्यक्रम बनाउने कोसिस गरिरहेका छौँ भनेर मलाई भन्नु पनि भएको छ। बधाई दिन चाहन्छु र यो कार्यक्रमको एकदमै सफलताको कामना गर्न चाहन्छु। Thank you so much.
धेरै धेरै धन्यवाद सर, यति मिठो शुभकामनाका लागि आदरणीय याम बरालज्यू। यसै गरी म अनुरोध गर्न चाहन्छु आदरणीय नवराज श्रेष्ठज्यूलाई, ग्लोबल नेपाली फिल्म अवार्डका प्रेसिडेन्ट पनि हुनुहुन्छ, केही शब्द व्यक्त गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
Thank you उत्तरशिखा बहिनी। सम्पूर्ण यहाँ उपस्थित मेरा आदरणीय दाजुहरू, मित्रहरू र उपस्थित पत्रकार साथीहरू र त्यसै गरी पछाडि बसेर मलाई यहाँ बस्नलाई आज अलिकति अप्ठ्यारो पनि फिल भएको छ, किनभने मभन्दा धेरै अग्रजहरू चाहिँ पछाडि बसिरहनु भएको छ। मलाई दुई शब्द यहाँ बोल्नु दिनुभएकोमा फेरि पनि आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस First Tops of Kathmandu 8848 Himalayan Music and Film Award USA, यसमा मलाई एउटा के खुसी लागेको छ भन्दाखेरि जुन अवार्डहरू त धेरैले धेरै ठाउँमा गरिरहेको छ, तर यस फर्स्ट टप्स अफ काठमाडौँ 8848ले आज म्युजिक तथा फिल्म अवार्ड भनेर जुन जोडिएको छ, यसमा म्युजिक बिना फिल्म पनि हुँदैन र फिल्म बिना म्युजिक पनि हुँदैन। एक आपसमा यो परिपूरक छ। जति पनि पहिला अरूहरूले गरेको छ, अमेरिकामा धेरै फिल्म अवार्डहरू, म्युजिक अवार्डहरू सेपरेट सेपरेट किसिममा भइरहेको छ, तर यो पहिलो टप्स अफ 8848 हिमालयन जुन अवार्ड गर्न गइरहेको छ, यसमा सुरुमा मलाई पनि अघि यहाँ हाम्रो रविन्द्र दाईले भन्नुभयो, हाम्रो सुरजजीले भन्नुभयो, जुन सहकार्य गर्दाखेरि त्यहाँ जो हाम्रो लकेश भाइ हुनुहुन्छ, उसले मलाई सुरुदेखि नै सहकार्य, दाई मैले यस्तो यस्तो गर्न लागेको छु, हामी यस्तो यस्तो गर्न लागेको छु, उ गर्नु पर्यो भनेर उहाँले मसँग धेरै सल्लाहहरू लिनुभयो। जस्तै जुन अहिले यो लोगो देखिरहनु भएको छ यहाँ, त्यसको लागि पनि उहाँले चाहिँ ल यो एकदम राम्रो छ भनेर मैले पनि उहाँलाई सहयोग गर्न कोसिस गरेको थिएँ र आज यो लोगो यहाँ तपाईँहरूले देखिरहनु भएको छ। त्यस्तै अब राजेशजी एउटा म्युजिक फिल्डको व्यक्ति हुनुहुन्छ, त्यसरी उहाँले आज यो म्युजिक तथा फिल्म अवार्ड गर्न गइरहनु भएको छ। अब योभन्दा धेरै त के बोलौँ, यहाँ सबै अगाडि धेरै साथीहरू पनि बाँकी नै हुनुहुन्छ र यो पहिलो टप्स अफ काठमाडौँ 8848 हिमालयन म्युजिक तथा फिल्म अवार्डलाई ग्लोबल नेपाली फिल्म अवार्ड युएसएको तर्फबाट म हार्दिक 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 शुभकामना टक्राउन चाहन्छु र यो अवार्ड पहिलो मात्रै नभएर यसले चाहिँ पहिलो, दोस्रो, तेस्रो यसले कन्टिन्यू लिइरहोस् भन्ने मेरो हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद नवराज श्रेष्ठ सर, यति मिठो शुभकामनाका लागि र सहयोगका लागि पनि सधैँ यस्तै रहोस् भन्ने हामी पक्कै पनि अपेक्षा गर्छौँ। र यसै गरी हामी माझ श्री केएस हेयर ओइलका चेयरम्यान टिका बुढाथोकीजी उपस्थित हुनुहुन्छ, उहाँलाई म यथास्थानमा आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गायक रामजी खाँडज्यू पनि उपस्थित हुनुहुन्छ, उहाँलाई पनि म यथास्थानमा आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। र यही क्रममा म हामी माझ रहनुभएका आदरणीय देव राणा सरलाई पनि केही शब्द व्यक्त गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
Thank you very much, ladies and gentlemen. A very good afternoon and namaskar. Not the first time I got this prestigious invitation from Rajesh Hamal all the way from New York. त्यस कारणले गर्दा मलाई के भन्नु त्यो पनि खास मलाई शब्द पनि मलाई डोर्याउन सकेको छुइनँ, सायद अलिकति नबुझेर पनि होला, but at the same time I feel extremely, extremely proud of the fact that we have fantastic, fantastic artists and actors and musicians and singers in our world of Nepal. And this particular award will carry such a global international recognition throughout the world. यसैमा चाहिँ मलाई साह्रै न साह्रै खुसी लागिरहेछ, हर्ष लागिरहेछ आफूलाई। May I wish you all the very best, the very best in the upcoming years. Thank you very much.
Thank you so much sir for such a wonderful best wishes. Dev Rana सरलाई पनि धेरै धेरै धन्यवाद फेरि पनि।
पत्रकार मित्रहरू र इन्टरटेनमेन्ट जगतका पर्दा पछाडि अनि पर्दा अगाडि सक्रिय हुनुभएका सबैजनालाई मेरो नमस्कार छ। समीप इन्टरटेनमेन्ट भर्खर भर्खर 2022बाट यो जगतमा भनौँ न इन्ट्री गरेको हो। फ्रेङ्कली भन्दाखेरि समीप इन्टरटेनमेन्टको जहाज चाहिँ हाम्रो दिलीप समनजीले उडाइरहनु भएको छ होइन। त्यही भएर यस सम्बन्धी धेरै कुराहरू त मलाई थाहा छैन, तर युएसएमा हुन जान गइरहेको यो इभेन्टको हिस्सा बन्न पाएकोमा चाहिँ समीप इन्टरटेनमेन्टले आफ्नो खुसी आभार व्यक्त गर्दछ र यो प्रोग्राम सभ्य, भव्य र सफलताका साथ सुसम्पन्न होस् भन्ने शुभकामना दिन चाहन्छु।
जस्तो मैले सङ्केत पाइरहेको छु, यति धेरै बाक्लो उपस्थिति रहेको छ, यति धेरै जिज्ञासा त पक्कै पनि छ होला।
धन्यवाद।
धेरै धेरै धन्यवाद म्याम।
र नेपालमा नभइकन यो न्युयोर्क स्थित हुन गइरहेको हुनाले अझ यस सात समुद्र पारी हुन गइरहेको यस award कार्यक्रममा कस्तो किसिमको नयाँपन, कस्तो किसिमका क्याटेगोरिजहरू रहिरहेका छन् भन्ने कुरा पनि तपाईँहरूलाई केही जानकारी दिन मन छ भने अबको सेसन भनेको हामी क्वेसन एन्सर गर्नेछौँ।
First Tops of Kathmandu 8848 Himalaya Music and Film Award USA 2025 को यो प्रेस मिट तपाईँकै उपस्थितिका कारणले गर्दा अझै भव्य पनि बनिसकेको छ। नेपालको कला, संस्कृति र चलचित्र क्षेत्रको अन्तर्राष्ट्रिय पहिचानलाई अझ उचाइमा पुर्याउने यो एउटा महत्त्वाकांक्षी प्रयास।
प्रश्न उत्तरको यो राउन्डलाई।
सत्य तथ्य र समाज परिवर्तनका लागि मूलघर अनलाइन टिभीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाइदिनुहोला। धन्यवाद।